दुई चारवटा कार्यक्रममा तानेर लानुभयो, एउटा विज्ञापन पनि मलाई गराइदिनु भयो। मैले यहाँ टोपीको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस्, मैले टोपी बनाउने क्रममा मैले पेपर मोडेर स्टेपलर गरेको छु।
Yes yes yes, very good.
यहाँ पशुपतिनाथ चारवटा मुख, मैले पशुपतिनाथ भगवानको चारवटा मुख बनाएको छु। यहाँ शम्भुनाथ यो गुम्बा बनाएर शम्भुनाथसँग जोडेको छु। यहाँ तीन तहको सरकारलाई माथि राखेको छु। त्यो हाम्रो माग पुरा हुन्छ भने हजुरहरूलाई फुल चढाउँछु भने यो काल्पनिक मैले बनाउँदै गएको हो नि त। यति क्यामेरा, यति भिडमा म सेल्फी दिने, एकदम पसिना पनि हेर्नुहोस्, पसिना चुहिराखेको छ। यता हेर्नुहोस्, उता हेर्नुहोस्, यता तान मेरो ग्रुपमा आउनुहोस्। यस्तो अवस्थामा म गुज्रिराखेको छु।
Guru viral,
सुन्नु न, अब यहाँ
सबैभरका गुरुज्यू गुरुआमा होइन, तमाम महानुभावज्यूले मन पराइदिनु भयो। त्यो मेरो ठुलो एउटा गौरवको विषय हो। यो मायालाई म सम्मान गर्छु। अहिलेसम्म हेर्दाखेरि नि मैले 20 गते एउटा जादुकला हेराएँ, यति नरात्रिमा भाइरल भइहाल्यो। 21 गतेदेखि मलाई परिचय नै दिनु परेन अनि सेल्फी सुरु भयो। 21 गतेदेखि सेल्फी सुरु हुँदाहुँदै आज 7 गते भइसक्यो। यति दिनको दरमियानमा सेल्फी नन स्टप चलिरहेछ। यति महानुभाव, यति शिक्षकज्यूहरूले सेल्फी लिनुभयो, यति सेल्फी नेपालमा कसैको छैन होला जस्तो म महसुस गरेको छु।
viral Guru, viral Guru,
लगभग कति दिन
हजुर,
viral Guru.
कति सेल्फी लियो होला तपाईँसँग?
2.5 लाखभन्दा बढी भइसकेको छ, 3 लाख पनि पुग्छ जस्तो म महसुस गरिरहेको छु।
अबै
तपाईँ पनि रिपोर्टिङ गर्ने क्रममा हेर्नुहोस्, कति क्यामेरा अगाडि कति क्यामेरा पछाडि छ, तपाईँ आफै हेर्नुहोस्। यति क्यामेरा, यति भिडमा म सेल्फी दिने, एकदम पसिना पनि हेर्नुहोस्, पसिना चुहिराखेको छ। यता हेर्नुहोस्, उता हेर्नुहोस्, यता तान मेरो ग्रुपमा आउनुहोस्। यस्तो अवस्थामा म गुज्रिराखेको छु।
गुरु भाइरल।
सुन्नु न, अब यहाँको मेन मुद्दा त तपाईँहरूको माग, शिक्षकहरूको माग हो नि होइन?
किनकि शिक्षकको
म आफ्नो माग राख्दै आफ्नो कला प्रस्तुत गरिराखेको छु।
अब
कतिपय मिडियाका साथीहरूले यो पोस्ट गर्नुभएछ, त्यसमा म गाली खाएको छु। के गाली खाएको छु भने यो जादुगर सरले आएर मात्र जादु हेराइराख्नु भएको छ होइन, यो शिक्षकको मागप्रति केही वास्ता छैन भनेर त्यस्तो गाली दिनुभएको छ। होइन, म यहाँ जादु हेराउन आएको होइन, म आफ्नो माग राख्न आएको हो। हाम्रो टोपीमा पनि मैले सजाएर राखेको छु हाम्रो माग, शिक्षक एकता जिन्दाबाद, हाम्रो माग पुरा होस् होइन, नयाँ शिक्षा ऐन लागू होस्। मैले यहाँ टोपीको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस्, मैले टोपी बनाउने क्रममा मैले पेपर मोडेर स्टेपलर गरेको छु।
Yes yes yes, very good.
यहाँ पशुपतिनाथ चारवटा मुख, मैले पशुपतिनाथ भगवानको चारवटा मुख बनाएको छु। यहाँ शम्भुनाथ यो गुम्बा बनाएर शम्भुनाथसँग जोडेको छु। यहाँ तीन तहको सरकारलाई माथि राखेको छु। त्यो हाम्रो माग पुरा हुन्छ भने हजुरहरूलाई फुल चढाउँछु भने यो काल्पनिक मैले बनाउँदै गएको हो नि त होइन। यो एकदम मैले एकदम आफैले बनाएको हो। यसमा 10-15 मिनट लगाएर मैले बनाएँ। सरी, मेरो आवाज बिग्रिएको छ। अनि मैले सबै कुरा यहाँ समेटेर बनाएको छु। र मेरो माग हामी सम्पूर्ण शिक्षकहरूको कल्याण होस्, नयाँ शिक्षा ऐन जारी होस्, शिक्षक पेसा एउटा मर्यादित पेसा होस् भन्ने म माग राख्दै कराउँदै यहाँसम्म आइपुगेको छु। र यसमा आफ्नो जादु कला, त्यसमा नृत्य कला होइन सरहरूले देखाइराख्नु भएको छ होइन। त्यसमा हाम्रो मादल बजाउने, बाँसुरी बजाउने, तबला बजाउने, हार्मोनियम बजाउने सबै कलाहरू प्रस्तुत भइराखेको छ नि। यहाँ फेरि कुरा आइरहेछ कि तपाईँ जादु मात्र क्लासमा हेराउनुहुन्छ होइन। किन क्लासमा जादु हेराउने? के मादल बजाउने सर सधैँ क्लासमा मादल बजाउनुहुन्छ? बाँसुरी बजाउने सरले सधैँ क्लासमा बाँसुरी बजाउनुहुन्छ? होइन, त्यस्तो हुँदैन। हाम्रो करिकुलम हुन्छ, हाम्रो पाठ्य योजना हुन्छ, त्यसअनुसार हामीले पढाउँछौँ, राम्रो पढाउँछौँ। हाम्रा सबै गुरुहरू राम्रो पढाउनुहुन्छ। शिक्षकको भनेको शिक्षकको कलममा धेरै ताकत हुन्छ, शिक्षकमा धेरै गुण हुन्छ होइन, त्यो हामीले बुझिदिनुपर्छ। नेगेटिभ कमेन्ट नगरिदिनको लागि म तमाम महानुभावज्यूसँग पनि अनुरोध गर्दैछु। यो सम्पूर्ण गुरुहरूमा केही न केही कला हुन्छ, कलाका खानी हाम्रो गुरुज्यूहरू हुनुहुन्छ।
तर शिक्षकहरूले किताबमा भएको शब्दलाई व्याख्या गरेर मात्रै भन्दा पाठ्य सामग्री प्रस्तुत गरेर पढाउँदाखेरि बढी बुझे जस्तै तपाईँको कला जुन तपाईँसँग भएको कलाबाट विद्यार्थीहरूलाई सिकाउँदा कति गुणाले त्यसको शैक्षिक गुणस्तरमा अथवा चाहिँ उनीहरूको बुझाइ क्षमतामा कति गुणाले स्पिड हुन्छ नि त्यो बुझाइको स्पिड।
हजुर हजुर, बढी इफेक्टिभ हुन्छ। हजुर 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 हजुर, सरी, निकै नै एकदम।
र अर्को कुरा यही समय प्रश्न जवाब तोडिदिन्छु, तपाईँले लामो आन्सर दिनु होला।
हजुर
यो तपाईँको चटक जो जुन कला छ नि, यो चटक कला चाहिँ देखाउनुहुन्छ कि हुन्न स्कुलमा चाहिँ, कक्षा कोठामा चाहिँ
हजुर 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 हजुर, कक्षा कोठामा सरी, कक्षा कोठामा हामीले पढाउनुभन्दा पहिला विद्यार्थीहरूको मोटिभेसन गर्नुपर्छ होइन। मोटिभेसन गर्न त्यो जादु कलाले पनि धेरै सपोर्ट गरेको हुन्छ होइन। म एउटा बोर्डमा जादु गर्दैछु भने सानो होइन कुनै अङ्क लेख, त्यसको एन्सर पहिला म भनिदिन्छु। यस्तो यस्तो सानो सानो जादु कला हेराउँदा के हुन्छ, कक्षा कोठामा एकदम मोटिभेसन हुन्छ र त्यसपछि हामीले पढाउँदा झन् इफेक्टिभ हुन्छ। यो हामीले
त्यो चाहिँ कुन कुन चाहिँ कुन पाठ्यक्रममा कस्ता देखाउनुहुन्छ?
कुन पाठ्यक्रमको कुरा छोडौँ होइन, मोटिभेसन सबभन्दा पहिला मोटिभेसन, विद्यार्थीहरूको मोटिभेसन गरेर हामी जुनसुकै विषयमा जुनसुकै हाम्रो लेसन प्लानमा पनि यो धेरै इफेक्टिभ हुन्छ, किनभने नि मोटिभेसन गर्नलाई यो धेरै महत्त्वपूर्ण सूत्र हो।
होइन, कहिलेकाहीँ कुनै कुनै उदाहरण छ नि।
म जादु हेराउँदैछु, जादु भनेको आधी घन्टा हेराउने हुँदैन, कुनै 2 मिनटमा कुनै 1 मिनटमा पनि जादु हेराउन सकिन्छ होइन।
बच्चाहरूलाई रिफ्रेस
म जादु हेराउँदैछु, यसरी गरिदियो, ठुलो औँला यता छ, ल जादु गरेँ यता भइहाल्यो ठुलो औँला, के कति टाइम लाग्यो त? यो एट्र्याक्सन त तान्यो नि त, विद्यार्थीहरूको एट्र्याक्सन त तान्यो नि, त्यसपछि के भयो, मोटिभेसन भयो, अनि पढाउनुहोस् न, जे पढाउनु छ पढाउनुहोस्, एट्र्याक्सनमा त धेरै काम गर्यो नि।
मोटिभेट भयो एकदम।
हुन त यो हातको सफाइ नै हो।
मैले भन्न खोजेको चाहिँ ठ्याक्कै पाठ्य सामग्रीकै रूपमा चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन, त्यही चाहिँ सोधे।
हो हजुर, हो हजुर, मिल्छ। यहाँ मैले कार्डको जादु हेराउँदा यो जुवाले सर भनेर भन्नुभयो होइन, हाम्रो विषयवस्तुमा पनि तासको हाम्रो प्रोबाबिलिटी छ, हाम्रो छ, अनि धेरै नेगेटिभ कुराहरू आइराखेको छ।
यो त युनिक हो नि सर। छ नि, बटुलसँग कक्षा 9 10मा छ नि समग्र
मैले तास उडाउने जादु हेराइदिएँ यो जुवाले सर भनेर, कला हो नि त, तास उडाउने पनि जादु धेरै छ।
होइन,
त्यसकारण नेगेटिभ कमेन्ट नगरिदिनको लागि अनुरोध गर्दछु।
हाम्रो यस्ता गुरुलाई चाहिँ सम्मान गर्नु
र हाम्रो माग, हाम्रो पुरै शिक्षकहरूको यो एउटै माग छ, हाम्रो नयाँ शिक्षा ऐन लागू होस्, सबै गुरुहरू हाम्रा राहत करार होइन, बाल विकास, त्यसमा कर्मचारीज्यू हुनुहुन्छ, स्थायी अस्थायी होइन, सम्पूर्ण अनुदानमा खट्नुभएका, यानि कि सम्पूर्ण शिक्षकज्यूहरूको शिक्षिकाज्यूहरूको माग सम्बोधन हुने गरी, खुसी तुल्याउने गरी ऐन जारी गरेर सबैले घर पठाइदिन म हार्दिक अनुरोध गर्दछु।
सबै शिक्षकहरूको आफ्नो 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 सबैको गुण छ, आफ्नो क्षमता छ, तर सबैले क्षमता देखाएनन्।
हजुर एकदम छ नि त,
तर तपाईँले चाहिँ यो क्षमता देखाएर भाइरल हुने एक किसिमको भूत चाहिँ कसरी चढ्यो?
क्षमता उहाँहरूमा छ
सबैसँग छ नि, तपाईँसँग मात्रै होइन।
होइन, हाम्रो सम्पूर्ण गुरुज्यूहरूसँग छ,
तर तपाईँलाई चाहिँ यो भाइरल हुने भूत कसरी चढ्यो?
हो
सम्पूर्ण गुरुज्यूहरूसँग क्षमता छ, एकदम पर्फेक्ट, केही न केही कलाकृतिमा क्षमतावान हुनुहुन्छ।
उहाँसँग बढी कला भएर हो, उहाँसँग बढी कला भयो, कला भएर मान्छे भाइरल हुनुभयो नि त।
अब मेरो पनि कला छ, सरहरूले मन पराइदिनु भयो, इन्द्रेणीमा मलाई तानेर लग्नुभयो, दुई चारवटा कार्यक्रममा तानेर लानुभयो, एउटा विज्ञापन पनि मलाई गराइदिनु भयो होइन सोफाको।
उहाँको क्षमता र कलाले हो।
अनि होइन तपाईँलाई आउनै पर्छ, रात्रिको टाइम भए पनि होइन, साँझीको टाइम थियो होइन, त्यहाँ गएर मलाई सोफाको त्यो विज्ञापन पनि गराउनु भयो होइन। यति माया गरिदिनु भएछ पुरै देशैभरि। यहाँ बाटो हिँड्दाखेरि यो ट्याक्सी ड्राइभर दाईहरूले पनि ओ जादुगर सर त्यो ट्याक्सी साइडमा लगाएर एउटा सेल्फी दिनुहोस् भन्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ। म पुतली सडकबाट आउँदाखेरि, पुतली सडकको बाटो हिँड्दाखेरि हो सुन्नुहोस्, मलाई इन्टरभ्यूको लागि एकजना दुईजना मिडियाका साथीले लग्नुभयो स्टुडियोमा होइन।
डिमान्ड बढ्दै गयो। हो, त्यो चाहिँ किन चढ्यो भने हो कि क्वेसन,
पब्लिकको मायाले भन्नुहोस्।
त्यहाँ मैले स्टुडियोमा इन्टरभ्यू दिएर अलि मलाई ढिलो भयो भने उहाँले बाइकबाट ल्याउनु भयो यहाँ, अनि बाटोमा अलिकति ट्राफिक जाम भयो, त्यहाँ सामुने सैलुन थियो, सैलुनवाला दाइले दाढी काट्दै हुनुहुन्थ्यो, मलाई हेर्ने बित्तिकै दाढी काट्न छोडेर आएर हात मिलाउनु भयो, फोटो तान्नुभयो, फेरि गएर दाढी काट्न सुरु गर्नुभयो। हेर्नु कति माया गर्नुभयो उहाँले।
त्यही चाहिँ किन चढ्यो भने हो क्या।
हो अब यो हजुरहरूको माया मैले पाएँ, यो मेरो लागि सौभाग्य हो। स्वर्गमा पनि यति माया पाउँदैन जति मैले यहाँ माया पाएको छु।
एउटा शिक्षक पेसामा लागेर पनि त्यो सम्मान पाउनु धेरै ठुलो कुरो हो नि।
यो मेरो लागि एकदम यो शिक्षकको समान हो। यति समान कसैले पाएको छैन जुन शिक्षकले पाएको। मैले पाएको होइन, यो देवेन्द्रले पाएको होइन, यो शिक्षकले पाउनु भएको हो। यो शिक्षकको कलमको ताकत हो, यो हामीले प्रमाणित गरेका छौँ।
अर्को कुरा यहाँनिर धेरैजना गुरुहरू गुरुआमाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
एकदम हेर्नु न, सबैजनाको हातमा मोबाइल छ सेल्फी लिनको लागि।
अर्को कुरा रमाइलो कुरा, हरेक आन्दोलनमा एक दुईजना शिक्षकहरू यसरी पपुलर भएर भाइरल भएर जाने चाहिँ ट्रेन्ड बस्यो
हजुर
आए पनि
होइन, पहिला पनि हुनुहुन्थ्यो
हजुरहरूको माया हो। पहिलो यसको जवाब म के दिन्छु भने हजुरहरूको माया हो, हाम्रो मिडिया साथीहरूको धेरै योगदान छ, हाम्रा सरहरूको धेरै योगदान छ होइन।
भाइरल बनाउने मिडियाले नै हो। मिडियाले जति एडभर्टाइजमेन्ट दिन्छ त्यति हो।
कला मेरो पनि प्रतिभा लुकेको थियो, हाम्रा तमाम गुरुहरूको प्रतिभा लुकेको छ, प्रस्फुटन भयो होइन। यो एउटा अब के भनौँ, हामी आन्दोलन गर्न आयौँ, प्रतिभा प्रस्फुटन भयो, सबैले त्यो हाम्रो माया गरिदिनु भयो, यो मेरो लागि खुसीको कुरा हो नि त सर। म यहाँ भाइरल हुन आएको थिएन, तर भाइरल नै बनाइदिनु भयो, यसको लागि म एकदम शिरोधार्य गरी म नमन गर्न चाहन्छु र कहिले पनि बिर्सिँदैन।
भाइरल भइयो।
होइन। तपाईँ आफ्नो क्षमता छँदै थियो,
पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु होइन।
छ नि, सबमा छ।
उतैबाट यो प्लानका साथ आउनु भएको थियो कि यहाँनिर धेरै लामो समय बसिरहँदाखेरि होइन, केही न केही साथीभाइ आफ्ना गुरुहरूलाई मनोरञ्जन दिउँ भनेर किसिमको यही प्लान थियो?
ए निकै रोचक प्रश्न राखिदिनु भयो। योभन्दा पहिला लगभग यो सरी मेरो आवाज, योभन्दा पहिला नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्नुभएको थियो, त्यो उहाँको आह्वानमा, त्यसमा पनि म आएको थियो। जति बेला हाम्रो होमनाथ सर भाइरल हुनुभयो त्यति बेला पनि मैले ढुङ्गाको चक्लेट बनाएर सरहरूलाई खुवाएको थिएँ। त्यति बेला धेरै सरहरूसँग म परिचित थिएँ। अनि यो आन्दोलन अब 20 गतेदेखि रोडमा हामी आउनुपर्छ, धेरै फोन गएको थियो कि हजुर फेरि आउनुपर्छ होइन, किनभने साथीहरूले फोन गर्नुभयो। अनि म पनि एक दुईवटा जादुकला हेराइदिन्छु होइन, टाइम पास हुन्छ भने सोच बनाएरै आएँ। अनि दुई तिनवटा हेराउँदा हेराउँदै यति माया पाएँ कि धेरै जादुकला मलाई हेराउन एउटा अवसर पायो। म यहाँ जादुकला हेराउन आएन, आन्दोलन गर्न आएँ र सोचेर आएँ कि एक दुईवटा जादुकला म भित्र भएको कला प्रस्तुत गर्छु, अनि गरेँ, अनि माया
आयो तिनजनाको
अर्को कुरा, शिक्षकहरू एउटा विषयमा विज्ञता हुन्छ, तर हाम्रो नेपालको
गर्नु।
पहेँले पहेँले म सेल्फी खिचेर
शैक्षिक अवस्थाले गर्दा बाध्यताले सबै विषय पढाउनु पर्छ। त्यो तपाईँको जादु स्कुलमा चाहिँ प्रत्येक विषय अनुसार फरक फरक हुन्छ कि हुँदैन?
यसै हेरिदिनु त।
जादु कला आफ्नो ठाउँमा छ, हाम्रो विषयवस्तु आफ्नो ठाउँमा छ होइन। हाम्रो इङ्ग्लिस सर पनि, इङ्ग्लिस पढाउने सर पनि जादुगर हुन सक्नुहुन्छ, म्याथ पढाउने, नेपाली, सामाजिक होइन, हेल्थ, सबै गुरुहरूले जादुकला हेराएर पढाउनु भयो भने झन् इफेक्टिभ हुन्छ।
भिडियोमा गएर बसेको छ कि।
अब जादुकला हेराउनु भनेको आधी घन्टा हेराउने होइन, 1 मिनटको पनि जादुकला धेरै छ, जुन कक्षा कोठामा हेराएर पढायो भने धेरै छ।